नोबेल शिक्षण अस्पतालले दूरबीन र नेभिगेसन प्रयोग गरेर मस्तिष्कको शल्यक्रिया गर्ने गरेको छ। अत्याधुनिक उपकरणको प्रयोगमा अग्रणी मानिने नोबेलले स्तरीय उपचारका लागि दूरबीन र नेभिगेसन प्रयोग गर्ने गरेको छ। नोबेलमा दूरबीन र नेभिगेसनको माध्यमबाट brain tumour, brain haemorrhage, hydrocephalus लगायतको अपरेसन गर्ने गरिएको छ।
ल भयो है। अब यसरी क्यालकुलेसन गरिसकेपछि ब्रेनको कुन भागमा रगत जम्या छ भनेर यहाँ यसरी पोइन्ट गरिन्छ, यसरी हैन। अब वाल कहाँ पार्ने भनेर यस्तो प्रोजेक्सन दिनु पर्यो हैन। बिरामीको अपरेसन गर्नुभन्दा अगाडि हामी रगतको उसमै छौँ, ट्याक्क मेन टार्गेट यसरी। अब हामी कुन सिधा एङ्गल जहाँ कसरी जाने, यसरी यसरी। अब यसरी गयो भने गलत ठाउँमा गयो, यसरी गयो भने गलत ठाउँमा गयो, यसरी गयो भने ठ्याक्क हामी रगतको सिधा यो लाइनमा जान्छ हैन। त्यसपछि हामीले यसरी दूरबिनले गर्छौँ र यहाँबाट अपरेसन गर्छौँ।
समस्या रहेको स्थान नेभिगेसनबाट सजिलै पत्ता लगाउन सकिने हुनाले थोरै प्वाल पारेर दूरबीनको माध्यमबाट अपरेसन गर्न सहज हुने नोबेलका वरिष्ठ न्युरोसर्जन डाक्टर प्रकाश काफ्लेको भनाइ छ।
टाउको खोलेर गर्ने अपरेसन र दूरबिनबाट गर्ने अपरेसन भनेको दुईटा फरक कुरा हो। यो दूरबिनबाट गर्ने अपरेसन के हो भने यो नयाँ लेटेस्ट कुरा हो, यो आधुनिक प्रविधि हो। यसमा चाहिँ बिरामीको जहाँ जुन भागमा अपरेसन गर्नुपर्ने छ त्यो ठाउँमा हामीले एउटा नेभिगेसन सिस्टम प्रयोग गरेर अनि त्यो जहाँ छ त्यो अब ट्युमर हुनसक्छ, ब्लड हुनसक्छ, जे पनि हुनसक्छ, त्यो भागमा पुग्नको लागि चाहिँ नेभिगेसनको प्रयोग गर्छौँ। नेभिगेसन सिस्टम प्रयोग गरिसकेपछि इन्डोस्कोप को प्रयोगबाट त्यो भागमा गएर अपरेसन ट्युमर निकाल्नु पर्ने छ भने ट्युमर निकाल्छौँ, ब्रेन हेमोरेज भएको छ भने ब्रेन हेमोरेज भएको रगतहरू निकाल्छौँ र त्यसपछि गर्नुपर्ने कामहरू गरिन्छ। यो दूरबिनबाट गर्ने प्रविधि भनेको अत्यन्तै अत्याधुनिक प्रविधि हो। सबै ठाउँमा यो सेवा उपलब्ध नहुन पनि सक्छ।
दूरबीन र नेभिगेसन नहुँदा अपरेसन गर्न टाउको धेरै भाग खोल्नुपर्ने हुन्छ, तर दूरबीनको माध्यमबाट अपरेसन गर्दा सानो भागबाट पनि ठुलो अपरेसन गर्न सकिने हुनाले बिरामीलाई सहज हुने गर्छ। कतिपय अपरेसन नाकको प्वालबाट दूरबीन छिराएर पनि गर्ने गरिएको छ। नाकबाट दूरबीन छिराएर अपरेसन गर्दा बिरामीमा चोटपटक हुँदैन र बिरामी चाँडै निको हुने चिकित्सकहरू बताउँछन्।
ट्युमरको अपरेसन गर्नुपर्ने छ भने चाहिँ कहिलेकाहीँ नाकबाट गएर नै गर्न सकिन्छ। त्यसबाट नाकबाट अपरेसन गर्दाखेरि चाहिँ बाहिर चोटपटक लाग्ने भएन र बाहिर दागहरू देखिने भएन। र अरू कुराहरूमा चाहिँ सानो अपरेसन गर्ने भाग सानो हुन्छ, जहाँनिर गर्ने हो त्यहीँ मात्र एक्सपोज हुन्छ, ब्रेन इन्जुरीहरू कम हुन्छ। अपरेसन गर्न लाग्ने समय चाहिँ हेरी हेरी हुन्छ, कहिलेकाहीँ बेसी लाग्न पनि सक्छ तर युजुअली चाहिँ कमै लाग्छ र छिटो हुन्छ। र अपरेसन गरिसकेपछि बिरामीहरू अरू ओपन सर्जरी गर्नुभन्दा केही छिटो डिस्चार्ज हुने हुन्छ। र खर्चिलो हिसाबले गर्दाखेरि मान्छेको कन्सेप्ट के छ भने अत्याधुनिक प्रविधि हो भन्ने बित्तिकै महँगाइ बढी हुन्छ कि भन्ने हुन्छ, त्यस्तो हुँदैन। अब प्रविधि भित्रिसकेपछि जति सेवाहरू बढ्दै गयो त्यति नै अब सस्तो हुँदै जान्छ त्यो।
नोबेलले दक्षिण पूर्वी एसियामै पहिलो पटक 2073 सालबाट अत्याधुनिक न्युरोसर्जरी सेवा सञ्चालन गरेको हो। नोबेलमा O-arm i7 navigation system, Pentero 900 3D HD microscope, 3 tesla intraoperative functional MRI, robotic आर्मसहितको neuro इन्डोस्कोप लगायत अत्याधुनिक उपकरण छन्। अत्याधुनिक उपकरण र दक्ष चिकित्सकहरूका कारण नोबेलले जटिल एवं दुर्लभ शल्यक्रिया पनि सफलतापूर्वक गर्दै आएको छ।